ल्याउने अहिले अध्यक्ष छैन भनेर घर जाऊ अरे भनेर जाने होइन, ताला लगाएर जाने हो घर।
वडामा बसेर जिम्मेवार भन्ने सदस्यहरू जसलाई जनताले जिताएर पठाएका छन् ती सदस्यहरूले मनगढन 4-5 जनाको निर्णयमा एउटा विद्यालयलाई अर्का विद्यालय, यो विद्यालय 3 नम्बरको हो तर चाहिँ अब 2 नम्बरमा गयो भन्ने पुष्टि गरेर निर्णय गरेका छन्।
रोको रोको अगाडि आयो, चेप्टे। पुलिसको हालत खराब बनाइदियो यार, पुरै तानिदिए बर्तुल। अलि अगाडि जानु, ओ अगाडि तल जानु, तल तल जानु, तल जानु, तल जानु, तल जानु।
यहाँ चाहिँ तनाव सिर्जना भएको छ। जनताहरूको माग हाम्रो विद्यालय अरू वडालाई सुम्पिनु हुँदैन, त्यो सम्पत्ति हाम्रो हो भन्ने उहाँहरूको माग छ। यहाँका जनप्रतिनिधिहरूले चाहिँ विद्यालय बेचेको आरोप स्थानीयको छ। वास्तविकता के हो, के भएको छ? यहाँ चाहिँ विषयमा यावत प्रश्नहरू उठेका छन्, जनताहरू आन्दोलित भएका छन्। यतिखेर हामी घोडाघोडी नगरपालिका वडा नम्बर 3 को कार्यालयमा छौँ। 3 नम्बर कार्यालयमा चाहिँ जनताहरू प्रयास यहाँका वडा अध्यक्षहरू जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वडामा रहेको विद्यालय
कर्मचारी।
अरू तल लाउँदैछन्।
ओ नेताजी,
त्यो मान्छेलाई निकाल्नु।
अरू जाने कहाँबाट? अरू जाने
अरे म नै निक्लेको थियो।
मान्छे त निकाल्नु पर्यो त।
म नै निकाल्नु।
यस्तो के गर्नुहुन्छ गर्नु होला भन्नै पर्छ त। एउटा के भन्नु
तपाईँहरूको वडासँग बस्ने वातावरण हामी मिलाइदिन्छौँ, बुझ्नुभयो कि नै? तपाईँहरू बस्नु हामी मिलाउँछौँ भनिरहेको छौँ।
तपाईँहरूले त्यो चाबी दिनुहुन्न भने म फोडिदिन्छु। क्लियर भयो। तपाईँ चाबी दिने कि नदिने यति भन्नु
तपाईँको एकजनाको घरमा जाँदैन, बुझ्नुभयो कि नै?
होइन,
तपाईँको समुदायको मान्छे कुनै ठाउँमा बस्नुहोस्, दुसरो ठाउँमा जान्छ, बुझ्नुभयो कि नै? तपाईँ एकजना व्यक्तिको घरमा जाँदैन कोही। तपाईँहरूको समुदायको मान्छे कुनै ठाउँमा बस्नुहोस्, होइन?
घर मान्छेले भने नमान्ने भिड लिएर आउँछ तपाईँ।
तपाईँको वडा बाहेक अरू महिला सदस्य होलान्, वडा सदस्यहरू होलान्, सबैजना हुन्छ।
लगा लगा भन्ने उस्केर पछाडिबाट तपाईँ
ताला खोलेर खोलिदिनु त, त्यसको वातावरण हामी मिलाइदिन्छौँ, तर अहिले ताला खोल्नु
हो त। गाउँको मान्छे ल्याउने उठेर 4-5 मान्छेले छलफल गर्ने हो नि पहिला।
त्यसको वातावरण हामी मिलाइदिन्छौँ।
पहिला चाबी ल्याउनुहोस् तपाईँ।
तपाईँहरूको हामी वातावरण हामी मिलाइदिन्छौँ, हामी मिलाइदिन्छौँ।
तपाईँलाई हामीले बुझिसक्यौँ।
तर यसरी ताला लगाएर तपाईँहरूको समस्या समाधान हुँदैन।
धनगढी त वडा त्यत्रो भनेर सुन्नु भएन, भोलि हुन्छ।
तपाईँको वडासँग भागेर समस्या समाधान, वडासँग बस्ने वातावरण त हामी मिलाइदिन्छौँ भनिरहेको छौँ त, त्यो हामी मिलाइदिन्छौँ।
कोही के भने नमान्ने कोही तपाईँ चाबी ल्याउनुहोस् क्या पहिला।
ओ हनुमन्तजी, तपाईँ चाबी उपलब्ध गराउने कि हामी तोडिदिउँ? तपाईँको रोबरमा हामी ताला तोडिदिन्छौँ है। तपाईँको अगाडि, तपाईँलाई अगाडि राखेर ताला तोड्छौँ फेरि, त्यो बुझ्नुहोस् फेरि।
कसरी हुँदैन तपाईँलाई? कसरी हुँदैन? अरू जनता छैन, सेवा गरेको छैन, अरू सेवा गरेको छैन।
ल ल ल, तपाईँले कोसँग चाबी छ बोल्नु।
तपाईँको मागमा त पुरा हुँदैन भन्नुहोस् न, भोलि भनेको छ नि।
ल तपाईँको रोबरमा ताला खोल्छु है म।
तपाईँ अध्यक्षको कुरा अध्यक्षमा गर्नु न, अरू सेवा गरेको छैन ठाउँमा। दिउँसो तातो आन्दोलन कति दिन गर्नुभयो त?
ल चाबी कोसँग चाबी माग्नु?
के गर्नु? माग गर्नु, कहिले मिटिङ गर्नुभयो? सिधै आउने ताल ठोकिदिने।
बस्ने कमसेकम वडासँग पनि कुरा हुनु पऱ्यो।
आन्दोलन चरणबद्ध हुन्छ नि। आउनु पऱ्यो, वडाध्यक्षलाई भेट्नु पऱ्यो, किन भएन पहल हुन्छ, नगरपालिका जानु पऱ्यो।
ए बाबा, वडा वडा सदस्यले के निर्णय दिनेछ?
तपाईँ नगरपालिका जानुभयो, कहाँ जानुभयो तपाईँ?
वडा
अनि के भन्यो? त्यो भन्नु अध्यक्ष नभेट्ने भने ताला ल्याउने आउने मान्छे तपाईँको मान्छे आउनु खोज्छ, मान्छे आउनु खोजेर
सुन्नु, तपाईँले सुन्नु, तपाईँले एकपल्ट समस्यामा हामी वडामा आउँदैनौँ। अब तपाईँहरूको जति समस्या छ हामी तपाईँसँग वडा बस्ने वातावरण हामी मिलाइदिन्छौँ।
तपाईँ चाबी ल्याउनुहोस्, खोलिदिनुहोस्। भोलि वडा अध्यक्ष आउँछ, मान्छे आउनुहोस्, छलफल गर्नुहोस्।
र यसो गरौँ। ओ सर, यहाँ सुन्नु, यो बिल अगाडि राखेर ताला तोड्नु पऱ्यो।
अहिले पनि छलफल गरौँ
तपाईँ अगाडि हिँड्नु, तपाईँ तोड्नु, तपाईँ तोड्नु।
अनि के हो त चाबी ल्याउनु त।
सेवा कराही तो करबो कि नहीं करबो? सेवा कराही निकालो, निकालो, ताला खोलो। अरे वो सेवा कराही थोड़े हो, एक ठो बाटे मने ही निकालो, ताला खोलो ना।
चाबी खोल्नु त।
हमरे मुद्दा लगा जन लोग नहीं आखिर में नगना मना किया।
पछाडि पछाडि आउनु। हेलो।
यता बस्नु, तपाईँहरू यता बस्नु त। यता चौतारामा
ताला लगाइसक्नु पनि अब उता जानु, बाहिर जानु, उता जानु, यता सबै कुरा तपाईँले भने जस्तो हुँदैन कि उता जानु।
यता बस्नु त। दिदीहरू यता बस्नु त।
अब
यता सरहरू यता बसिदिनु त। यता बसिदिनु, तपाईँहरू यता बसिदिनु त।
तपाईँले आफ्नो काम गर्नुभयो, तपाईँ जानु उता बाटो बाहिर।
भगवान सरलाई बोलाउनु, भगवान सरलाई बोलाउँदा यहाँको
भगवान् सरलाई बोलाउनु, उता झोला आएर भगवान् सरलाई ल्याउनु, तपाईँ आउनु, तपाईँ आउनु। तपाईँको एकै ताला लगाएर समस्या हुन्छ त? विकल्प के हो, त्यो बाटो के हो खोज्नु परेन?
तपाईँहरूको वडा अध्यक्ष छैन भनेपछि एक दिन त कुर्नु पऱ्यो नि त।
एकछिन कुर्नु सक्नुहुन्छ तपाईँ?
तपाईँको वडा अध्यक्षले कुरा सुनेको छैन भनेपछि, सुनवाई भएन भनेपछि स्वाभाविक हो।
तपाईँ स्कुल यता आउने हो, त्यसपछि तपाईँले भोलि आन्दोलन गर्नु होला भनेको छ नि। मान्छे आएपछि उठा गरिन्छ, उठा उठा भन्नु नि, जे भन्नुहुन्छ वडा खोल्नु, ताला खोल्नु, मान्छे थुनिने छ नि, मान्छे खोल्नु।
ताला खोल्नु, ताला खोल्नु त।
तपाईँले त्यत्रो सम्झाएको अघि त्यो वडा कुरा सुन्नु भएन।
तपाईँ भगवान् सर बर्बरिया मान्छे यहाँ सुन्नु न, तपाईँ बर्बरिया होइन, यहाँ सुन्नु न।
मान्छे थुन्न पाउँछ तपाईँले?
वडा अध्यक्ष मान्छे छैन, बुझ्नुभयो कि वडा अध्यक्ष यहाँ सुन्नु, वडा अध्यक्ष भएदेखि तपाईँको कुरा सुनेन भनेको अलग कुरा हुन्थ्यो।
अनि के त मान्छे निकाल्नु परेन? चिच्याएर कहिले पनि समाधान हुन्न, एउटा कुरा बुझ्नुहोस्।
अनि कर्मचारी कसरी निस्किन्छ त्यहाँ?
तपाईँले कहाँसम्म पुग्नुभयो त्यो प्रक्रिया कहाँसम्म गर्नुभयो, के गर्नुभयो होइन?
अफिसको टाइम अफ भएछ भने कसरी निस्किन्छ कर्मचारी? अफिसको टाइम अफ भए पो निस्किन्छ त नि।
बाध्यको आन्दोलन पनि बाटो हुन्छ, सिस्टम हुन्छ, चरणबद्ध हुन्छ आन्दोलन पनि।
खोल्नु त,
एकै दिन आउनु ताला ठोकिदिनु हुन्छ त आन्दोलन?
चाबी निकाल्नु न, खोल्नु न, कोसँग छ चाबी?
के मैले बुझेँ। अरे यहाँ सुनो, कहाँ सुनो पहिले।
पहिला चाबी खोल्नु, त्यसपछि तपाईँहरूको के हो जायज कुरा छ भने यहाँ त्यसरी ताला लगाइदिनु।
चिच्चाएर जोडले भने हुन्न, हामीसँग रिस छैन तपाईँको। तपाईँको स्कुल तपाईँको हो, तपाईँको बच्चा पढ्ने हो, हामीलाई मतलब छैन। त्यो कराएर झगडा गरेर हुने छैन। खोल्नु ल, खोल्नु खोल्नु, चाबी खोल्नु ल,
चाबी कोसँग कसले राख्नु भएको चाबी?
चाबी कसले दिनु चाबी? फेरि बाध्य गरेर हामी हतौडा हान्छ फेरि यसमा।
यहाँ सुन्नु न, तपाईँहरूको पहिले चाबी दिइदिनु। तपाईँहरूको वडा अध्यक्ष नहुँदासम्म किन लगाउनु पर्छ? वडा अध्यक्ष आएर तपाईँको कुरा नसुनेको भए त एउटा कुरा हो नि त नि।
आएपछि हुन्छ त भनेको त, भोलि हुन्छ भनेको त, अनि यत्रो भन्दा नमान्ने तपाईँ, यत्रो लोग्ने मान्छे भन्ने भने
यहाँ सुन्नु न, तपाईँहरूको
तपाईँले भनेको हुने भएपछि त्यसो के गर्नु
यहाँ सुन्नु, वडा अध्यक्ष किन आउँदैन? अफिस टाइम आउँदैन वडा अध्यक्ष।
अरू जनता छैन, अरू सेवा गरेको छैन, सरकारको जनता हो, अरू सेवा गरेको छैन, अरू त कामकाज हुन्छ नि वडामा।
यस्तो पारा यहाँ सुन्नु न, तपाईँहरूको खोल्नु त, खोल्नु तपाईँहरू यता बस्नु, तपाईँहरू यता बस्नु। यसरी यसरी फर्केर उता बस्नु। घरको चाबी होला। तपाईँले चाबी के लगेर जाने हो र? कस्तो नदिनु, खोल्नु न, यो लगाउनु न, यो
होइन, अब कति बज्यो? 3 बजी 2, 3 बजी 2 घन्टा लाग्यो।
यस्तो यस्तो होला, यस्तो होला नि।
आउँछ ताला नलगाउनु पर्ने भन्नु कुरा मिलेन भने
ए बहिनी के हो तपाईँहरू, के हो तपाईँहरूको भन्दैछु, तपाईँहरूको वडासँग बस्ने पात्र हामी मिलाइदिन्छौँ। अनि चाबी किन खोल्ने? अहिले नभए पनि तपाईँहरूको अहिले स्थिति दिनु तपाईँ। यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ
नभएपछि
ए दिदी यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ तपाईँ पहिला कुरा सुन्नु। तपाईँहरू यहीँको जनता हो, तपाईँहरूको अधिकार हो, स्कुल तपाईँहरूको, ठाउँ तपाईँहरूको, बुझ्नुभयो कि नै? तर यसरी तपाईँको वडासँग बस्ने वातावरण हामी मिलाइदिन्छौँ त भनिरहेको छु त म। के को लेखिदिनु भन त? तपाईँले ताल ए बहिनी यहाँ सुन्नु, तपाईँको र तपाईँको भनाइ हुँदैन है फेरि। ताला खोल्नु त नि बहिनी, बाहिर नि
पत्रकार यो पत्रकार बाटे हमारे सबै लेखन बाटे जम्मा जाने जिम्मेदारी बाटे का। पहले ताला खोलो, अगर नहीं तो काल हमरा ताला लगा का। हाँ, हमार हमरे हमरे बैठ के वहाँ और तोरे आज का मान होगा।
तपाईँले भन्दा वडा तपाईँहरूको वडासँग बस्ने वातावरण हामी मिलाइदिन्छौँ त भनिरहेको छौँ त।
हाँ, आज का तोरे छोड़ दो, उसके बाद ताला लगा का हमरे लगा, तोरे नहीं लगायो बस हमरे लगा।
तपाईँले तपाईँले अहिले हामीलाई सहज गरेपछि हामी पनि तपाईँको वातावरण मिलाइदिन्छौँ।
अगर काल नहीं हुना, निर्णय नहीं हुना, हमरे लगा ताला का। हाँ, हमरे अपन हिसाब से ताला लगा।
यहाँ सुन्नु, तपाईँहरूको के गर्नु भने एकचोटि वडासँग बस्ने वातावरण हामी मिलाइदिन्छौँ, भइहाल्यो।
नहीं, मैले पनि त्यहाँभित्र बसेको सरहरूसँग बसेको छलफल गरेको।
यहाँ सुन्नु, तपाईँहरूको वडाले कुरा सुनेन भनेपछि तपाईँहरूको माग अधिकार बेपत्ता हुन्छ।
आज के माफ करो का, हमरे काल ताला माला बात नहीं एकदम मार हमरे डायरेक्ट अपन नहीं होगा,
काल वडा
नहीं मजा लगेगा।
यसको बोर्ड छ कि नै स्कुलको?
स्कुलको बोर्ड कहाँ छ?
त्योमा बोर्डमा चाहिँ 3 नम्बर लेखेको छ कि 2 नम्बर? त्यो बोर्ड चाहियो कि?
हजुर नै, तिनलाई चिनेको छु, मैले त चिनेको छु र हजुरलाई सुखद नयाँ आउनुभयो कि होइन? नमस्कार, वैज्ञानिक मिडिया र निर्भीक पोस्टमा यहाँलाई स्वागत छ। म खेम ढुङ्गाना। दर्शकवृन्द, आज हामी कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 3 को यो वडा कार्यालयमा छौँ। विशेष गरी यहाँका जनताले हामीलाई गरेको गुनासो र दिएको जानकारी अनुसार यहाँका जनप्रतिनिधिले आफ्नो वडामा पर्ने विद्यालय चाहिँ अर्को वडालाई बिक्री गरिदियो भन्ने उहाँहरूको आरोप छ। वास्तविकता के हो? विद्यालय 3 मा पर्ने पुष्टि चाहिँ योभन्दा अगाडि चाहिँ विद्यालय वडा नम्बर 3 मा पर्ने विद्यालयलाई चाहिँ वडा नम्बर 2 मा किन गाभियो? अर्थात् वडा नम्बर 3 मा रहँदै आएको विद्यालय योभन्दा अगाडि वडा नम्बर 3 को सिमानामा पर्ने भनेर जसरी पुष्टि गरिएको छ, योभन्दा अगाडि त्यहाँ साइनबोर्डमा पनि घोडाघोडी नगरपालिका वडा नम्बर 3 लेखिएकै छ विद्यालयमा, तर त्यसलाई अहिले आएर यहाँका जनप्रतिनिधिहरूले वडा नम्बर 2 मा पर्ने अबदेखि 2 मा चाहिँ गाभिने भनेर एक किसिमको निर्णय गरिसकेपछि यहाँका आम जनता अभिभावकहरू आन्दोलित भएका छन् र यो वडा घेर्नको लागि अर्थात् यो वडालाई तालाबन्दी गर्नुपर्छ, हाम्रो 3 नम्बरको विद्यालय 3 नम्बरमै यथावत हुनपर्छ भन्ने उहाँहरूको माग छ।
थप उहाँहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्छौँ।
त्यो गाविसमा ताला लगाएर भनेर जनता उठाएर यहाँ ल्याउने, अहिले अध्यक्ष छैन भनेर घर जाऊ अरे भनेर जाने होइन, ताला लगाएर जाने हो घर।
के भयो समस्या?
समस्या के भएको, जो हाम्रो स्कुल थियो त्यो स्कुल अर्कालाई बेचिदियो।
कसले बेच्यो? कसले बेच्यो?
त्यो यहाँ अध्यक्ष सदस्यले त बेच्यो होला, कसले बेच्यो होला,
वडा अध्यक्षले?
तिनीहरूले त बेच्यो होला नै। अब गर्न पऱ्यो।
सरकारी स्कुल हो कि प्राइभेट स्कुल हो?
सरकारी स्कुल हो, बेच्या त हो।
बेचिया हो? साँच्चै हो?
3 नम्बरको स्कुल 2 नम्बरमा दियो नि। त्यो स्कुल त त्यो हाम्रो हो नि, त्यहाँको स्कुल त हाम्रो हो। त्यो वडा त्यो अध्यक्ष सब मिलेर सब बेचेको छन्, हामी मान्नेवाला छैनौँ।
बेचेको प्रमाण के छ तपाईँसँग?
परमा होला नि, परमा नभएर यो गाविसमा पुग्ने थिएँ हामी। यहाँ
पहिला के थियो खास विषय के हो भन्नु न? पहिला कहाँ थियो त्यो स्कुल?
कहाँ थियो? हाम्रो गाविसमा थियो, 3 वडामा थियो।
ए 3 नम्बर वडामा थियो आफूले,
3 वडामा थियो। अब 3 वडाबाट 2 नम्बरमा गयो।
2 नम्बरमा गयो, 2 नम्बर गयो भनेर अब 3मै हुनुपर्छ भन्ने माग हो।
3मै हुनुपर्छ हाम्रो स्कुल, हाम्रै ठाउँ हुनुपर्छ। हाम्रा बालबच्चा लागि छन्, अब न स्कुल अर्कामा किन दिने, अब हाम्रा लागि बालबच्चा छ, नजिक स्कुल छ भनेर हामी त्यति हुलदुङ्गा गरेको।
यो 2मा गएर यहाँहरूलाई हुने घाटा के हो?
हामीलाई घाटा हुँदैन सर, किन घाटा हुन्छ?
के घाटा हुन्छ?
हाम्रो बालबच्चा दुःख पाउँदैन, यहाँबाट हरिनगर जान्न हान्ने, यहाँबाट त्यो
अनि सुन्नु न, जस्तो हो त्यो 2 नम्बरमा हुँदै गर्दा त्यहाँ विद्यार्थी पढ्नै नपाउने भन्ने त हुँदैन नि।
नै त्यस्तो हुँदै हुँदैन सर, त्यस्तो हुँदै हुँदैन। अब स्कुल अर्का गाउँमा के दिने भने, आफ्ना युरियाको आफ्ना गाउँमा स्कुल, भित्र गाउँमा स्कुल छ, त्यो 2 वटामा दिएर हामी पाउने के हो? त्यो
यति बेला हामीसँग यो आन्दोलनको नेतृत्वकर्ता अर्थात् यो विद्यालय 2मा चाहिँ किन पर्यो, यहाँ चाहिँ हाल्नु हुँदैन भनेर वडासम्म आउनुभएको एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँको नाम?
कुन यो हाम्रो 3 नम्बरमा पढ्ने स्कुल चाहिँ अब आफ्नै मनमानी ढङ्गले माइनोरिटी गरे वडा सरकारले र 2 नम्बरमा गाभ्न खोजे। त्यही भएको कारणले यो जनता र सबैले कसरी कसरी सुनेछन्, पत्ता लगाएछन्। लगाइसके बेला त्यसपछि चाहिँ अब यो घेर्नुपर्छ, ताला लगाउनुपर्छ, हाम्रो ठाउँको सम्पत्ति आफैमा कब्जा गर्नुपर्छ, राख्नुपर्छ भन्ने कुरा उहाँहरूको उठेको हो।
योभन्दा अगाडि 3 नम्बरमा रहँदै आएको
योभन्दा अगाडि भन्दा पनि स्थापना नै 3 नम्बरबाटै नै सुरु भएको हो। पहिल्यैदेखि नै अहिलेसम्म 3 नम्बरमै नै हो।
अनि अब 2 नम्बरमा जाँदा यहाँहरूको चित्त दुखाइ किन, कहाँनिर, कसरी?
अब उहाँहरूको अब उहाँहरू बच्चाको अभिभावक पनि हुनुहुन्छ। उहाँहरूले बनाएको जगदेखि लिएर अहिलेसम्म जुन पनि संरचनाहरू घर घरको प्रत्येक घरको बिटौरी उठाएर पनि त्यो स्कुललाई बचाएको कारणले उहाँहरूको आफ्नो धड्कन जस्तै सोचेर त्यो स्कुललाई बचाउनु खोजेको हो।
भनेपछि वडाले जे गर्यो गलत गर्यो।
एकदमै गलत गरेको छ सर।
यहाँहरूको माग के हो?
यहाँहरूको माग हाम्रो ठाउँ, हाम्रो स्कुल हाम्रै ठाउँमा हुनुपर्छ, हाम्रो सम्पदा हामीसँग हुनुपर्छ, हामी त्यो स्कुलको अभिभावक नै हो र त्यो स्कुल 3 नम्बरमै हुनुपर्छ भन्ने चाहना हो।
अभिभावक हुनुहुन्छ यही विद्यालयको, विशेष गरी यो वडाले गरेको निर्णयमा उहाँहरूको आपत्ति किन हो, अर्थात् वडाले किन चाहिँ 3 नम्बर वडालाई चाहिँ के चाहिँ बोझ भएर चाहिँ 2 नम्बरमा त्यो विद्यालयलाई पार्न वडाले खोज्यो त? यो विषयमा कुराकानी गर्छौँ। एकजना स्थानीय हुनुहुन्छ, यहाँको नाम?
नमस्कार, मेरो नाम चाहिँ इन्द्र बम हो।
म तपाईँहरू यसरी जनता लिएर विशेष गरी यी महिलाहरूलाई वडामा ल्याएर यसरी किन आउनुभयो?
यो कस्तो देखियो भन्नाले विगतदेखि नै जुडपानी समैजी आधारभूत विद्यालय जुडपानीकै सम्पदा हो। विगतमा पनि म चाहिँ व्यवस्थापन समिति भएकै मान्छे हो। तर यहाँ कस्तो चलखेल देखियो भन्नाले यी राजनीतिक वडाको चलखेलमा वडाबाट नै निर्णय गराएर केही प्रतिनिधिहरू सदस्यहरू मात्र बसेर एकल निर्णय गरेर त्यहाँका अभिभावकदेखि संरक्षण गर्ने अभिभावक समेत कसैलाई पनि नटेरेर नबोलाएर आफ्नै निर्णय मात्र गरेर नगरमा प्रस्तुत गरेको अवस्था देखियो। र यो समस्या नगरमा प्रस्तुत गरिसके पश्चात यो कुरो जानकारी कसरी आयो भने नयाँ प्रनियुक्ति भइसके पश्चात त्यसमा चाहिँ 2 नम्बर वडाकै भनेर छाप लगाएर चाहिँ लेटर प्याडमा आइसके पश्चात त्यो कुरो जानकारी भएको सर।
अब यहाँ विद्यालयको पूर्व व्यवस्थापन समितिको अध्यक्ष भइसकेको भन्नुभयो होइन?
हजुर
अब विगतदेखि 3 नम्बरमै रहेको विद्यालय यसरी 2 नम्बरमा गाभ्न पर्ने के चाहिँ आवश्यकता देखियो होला, यहाँलाई के लाग्छ, किन गाभ्यो त?
हजुर, यो म आफै पनि अचम्मित छु र मलाई यो कस्तो लागिरहेछ भने यो कत्रो भारी भएको थियो र त्यो भारी धान्न नसकेर अर्काको टाउकामा चाहिँ भारी थुपार्न बाध्य बनाइयो जस्तो लाग्यो क्या।
अहिलेसम्म हेरिन्छ भने नगरको सम्पदा, हाम्रै 3 नम्बरको सम्पदा पनि बर्दगोरियाले चाहिँ आफ्नो नियन्त्रण र कब्जामा गरेको अवस्था छ। त्यतातिर ध्यान नगएर त्यसका बावजुद समैजीको सम्पदा, समैजी विद्यालयको जमिन केही व्यक्तिहरूले प्रयोग गरिरहेको अवस्था छ। त्यो श्रेष्ठता कायम नभएर मात्र समस्या हो। बकाइदा लाल पूर्जा छ, त्यतातिर लाल पूर्जालाई कार्यान्वयन गर्नुको सट्टामा विद्यालय नै अरूले चाहिँ बनाएर खानुहोस्, यो विद्यालय हामीलाई चाहिएन, यो विद्यालय हामीलाई भारी भयो, यो विद्यालयबाट हामीले बजेट हाल्न सकेनौँ भन्ने टाइपको मानसिकता हो कि सोचाइ हो कि भन्ने टाइपको मैले महसुस गरेँ सर।
तर त्यहाँ त चाहिँ कस्तो भने त्यो क्षेत्र जुन विद्यालय रहेको भूभाग छ नि, त्यो चाहिँ रोडभन्दा यतापट्टि चाहिँ 3 नम्बर जहाँ विद्यालय अहिले अवस्थित छ त्यो स्थान त 2 नम्बरकै हो, सीमा विवाद छ भन्ने छ त त्यहाँ त।
हजुर हजुर, यो पहिलाको गाविस साँडेपानी हो हाम्रो गाविस भन्ने बेलामा। अनि त्यताखेर त्यति बेलासम्म हाम्रो सिमाना अझ पनि माथिसम्म त्यहाँ खैरका रुखहरू थिए बाटोमा, अहिले चाहिँ छैनन्। त्यहाँ हामीले फरुवा लगाएर बाटो पटानी गरेर हाम्रो आफ्नो सिमाना भनेर हामीले बाटो पटानी गरेर हामीले काम गरेको अवस्था हो। उतिखेरसम्म हाम्रो सिमाना हो।
तत्कालीन समयमा दरक गाविसमा पर्ने विद्यालय हो कि साँडेपानी गाविसमा?
साँडेपानी तत्कालको अवस्थामा अब यो नगरपालिकाले के नीति ल्याएछ त्यो थाहा भएन सर, तर पहिलाको चाहिँ हाम्रो साँडेपानी नै हो।
साँडेपानी भएपछि त सो त त्यो चाहिँ 2 नम्बरको नै भयो भन्ने देखाउँछ नि त।
नै त्यस्तो भन्न मिल्दैन। किन भन्नुहुन्छ भने त्यो सीमा मैले भनिहालेँ नि, सिमानाको हिसाबले पर्ती जग्गा जति पनि छन् ती हाम्रा 3 नम्बरतिर छन्, त्योभन्दा पछाडितिर पनि। अनि यो चलखेल त हो नि। अब सबभन्दा त एउटा गोष्ठी र विद्यालयप्रति मान्छेको आकर्षण कस्तो हुन्छ भने यो गोष्ठी हो, यसलाई चाहिँ जसले संरक्षण गर्छ त्यसैको नै हुनुपर्छ भन्ने मानसिकता र सोचाइ हामीमा पनि हुन्छ। यो कुनै चाहिँ योभन्दा अगाडि पनि अध्यक्ष भएर आए, ती पनि कसैले पनि त्यतिसम्म चासो लिएनन्। तर यहाँ चाहिँ अब हाम्रा अध्यक्षजीले अब कस्तो उहाँले चाहिँ भारी असह्य भएर हो कि यो भारी खप्न नसकेर हो कि उहाँले चाहिँ अब यो बकाइदा चाहिँ यो 3 नम्बरमा पढ्ने विद्यालय अबदेखि चाहिँ 3 नम्बरमा भयो भन्ने चाहिँ लिखितै निर्णय दिनुभएको छ।
अब खास गरी यहाँहरूको माग के हो?
अब हाम्रो माग के छ भन्नाले हाम्रो चाहिँ सम्पदा हो, विद्यालय हो, एउटा 3 नम्बरको जुरपानीको हकमा विद्यालयभन्दा अरू सम्पदा हामीसँग छैन। त्यही सम्पदालाई पनि खोसेर अरू वडामा दिइन्छ भने के कारण हो, त्यो कारण पनि खुलाउनुपर्छ। भूगोलकै हिसाबले भन्नुपर्दा 3 नम्बरको सिमाना हाम्रो बर्दगोरियाले मिचिरहेछ, त्यतातिर हाम्रा अध्यक्षजीको ध्यान, नगरको ध्यान किन गएन? मात्र जहाँ सकिने, जहाँ सहज छ, जहाँबाट के चलखेल छ, अब यो त राजनीतिक चलखेल हो, यसमा चाहिँ अब अनुसन्धान गर्नु नै पर्छ। अब मलाई सुन्ने र मलाई हेर्ने दर्शकहरूले यसमा पनि यो गम्भीर विषय हो। एउटा मात्र यो खिचडी बनाउने तालमा, हचुवा तालमा वडामा बसेर जिम्मेवार भन्ने सदस्यहरू जसलाई जनताले जिताएर पठाएका छन्, ती सदस्यहरूले मनगढन 4-5 जनाको निर्णयमा एउटा विद्यालयलाई अर्का विद्यालय, यो विद्यालय 3 नम्बरको हो तर चाहिँ अब 2 नम्बरमा गयो भन्ने पुष्टि गरेर निर्णय गरेका छन्।
त्यही त, अब यो तपाईँहरूको माग सम्बोधन भएन भने के गर्नुहुन्छ?
हाम्रो माग सम्बोधन यदि भएन, अब हुन त कार्यवाहक जिम्मा लिनुभएको छ, एकजना सदस्य हुनुहुन्छ, उहाँले चाहिँ यो मिस्टेक ठुलो मिस्टेक हो, हामीले चाहिँ यो गर्न खोजे होइन भन्ने कुरो भनेका छन्। अब भोलि गएर यो सच्याएर ल्याएर हामी जसरी हुन्छ सच्याउँछौँ भन्ने कुरो छ। यदि हाम्रो माग सम्बोधन भएन र 3 नम्बरको सम्पदालाई 2 नम्बरमा हालिन्छ भने हामी तालाबन्दी गर्न पनि बाध्य हुन्छौँ। त्यसपछि नगर शिक्षा ऐनमा पनि, शिक्षामा पनि हामीले यो विषयमा सुनाइ भएन, त्यहाँ पनि तालाबन्दी गर्न बाध्य हुन्छौँ। कानुनमा टेकेर भए पनि हामी चाहिँ यो तालाबन्दी गर्न बाध्य हुन्छ।
नाम रमेश कुमार दङ्गौरा। यो त हामीले यो सीमाङ्कनको लागि पठाएको थियौँ। अब कार्यपालिकाले के निर्णय गर्यो त्यो हामीलाई थाहा हुँदैन होइन।
तपाईँले किन पठाउनु भयो?
त हामीले त्यो सीमाङ्कनको लागि त्यो ऊ लेखेर पठाएको थिएँ। यहाँबाट सबैको होल टिम बसेर अब सीमा अब यहाँ सुन्नु,
सीमाङ्कनमा 3मा पर्ने तपाईँले आफैले भन्नुभएको छ हो। योभन्दा अगाडिसम्म वडा नम्बर 3मा पर्ने, अबदेखि चाहिँ 2मा पार्नु पर्ने, त्यस्तो बाध्यता, त्यो बोझ चाहिँ विद्यालय किन भयो तपाईँहरूलाई?
त्यो त हामीलाई यो जानकारी पनि भएन होइन।
कसले गरे हो त्यो? अध्यक्षज्यूले गर्नुभयो?
अब यहाँ अस्ति सीमाङ्कनको यो पठाउँ भनेर पठाएँ।
तपाईँ वडा सदस्य हो अनि जानकारी छैन
हजुर छ
अनि छैन भन्नुभयो त।
सर्वसम्मति निर्णय भएको छ।
तपाईँहरूको निर्णय छ, तपाईँहरूको हस्ताक्षर छ, तपाईँले थाहा छैन भन्न मिल्छ?
नाइ, मतलब हामीले पठाएको सीमाङ्कनको लागि पठाएको थियो कि त्यहाँको
अनि थाहा छैन किन भन्नुभयो?
सीमाङ्कनको लागि होइन, तपाईँले के लेख्नु भएको छ पत्रमा भने योभन्दा अगाडि वडा नम्बर 3मा पर्ने श्री सामाजिक आबी अबका आर्थिक वर्षदेखि वडा नम्बर 2मा रहने जानकारी गराइन्छ लेख्नु भएको छ हो। पढ्नुभयो त्यो?
सिग्नेचर गर्नुभएको छ, पढेर सिग्नेचर गर्नुभयो कि त्यत्तिकै गर्नुभयो?
त्यो अहिले तपाईँको के हो भने सीमाङ्कनको आधारमा यो विद्यालय कताको हो कताको हो भनेर त्यो उ भयो क्या। त्यो हिसाबले अब ल यो पालिका नै अब पालिकाले पठाइदिया हुन् त पालिकाले के गर्यो त्यो हामीले
अनि त्यसको लागि आम जनतासँग छलफल नगरिकन तपाईँहरूले एकलौटी किन गर्नुभयो?
त्यो जस्तो
सुन्नु। त्यो विद्यालय अहिलेको हालको सीमाङ्कनको आधारमा 2 मा पर्छ।
त्यो दुईमा पर्छ,
हजुर, एरिया है, एरिया तपाईँको रोडको यता हाम्रो 3 पर्यो, त्यो विद्यालय रोडको उत्तर साइडमा छ होइन। त्यति हो हामीलाई थाहा भएको कुरा।
त्यो भएर चाहिँ तपाईँले निर्णय त्यही अनुसार गर्नुभयो।
त्यो हिसाबले सीमाङ्कनको लागि पठाउँ भनेर भन्नुभयो अनि सबले बस्यौँ होइन।
विकास प्रसाद जोशी। यसको कार्यक्षेत्र भनेको 3 हो।
हजुर।
अनि यो भूभागको दृष्टिकोणले यो 2 मा छ, नक्साङ्कनको आधारले नक्सा चाहिने यसको 2 मा छ।
यो चाहिँ जमिन। हजुर हजुर
अनि यसको कार्यक्षेत्र भनेको यो 3 हो। 3 भनेको धुसड र जुडपानी
हजुर
अनि यता बडैया, यी टोलका विद्यार्थी यहाँ आउँछन्। अहिलेसम्म यो स्थापना गर्ने पनि यिनीहरू हुन्, यहाँका अभिभावक हुन्। अब अहिले के कति कारणले त्यो हामीले पनि थाहा पाएनौँ। अनि यो 2 मा चाहिने सार्ने भन्ने कुरो आयो, अभिभावकले थाहा पाए। त्यसपछि आज वडा कार्यालयमा वडा कार्यालयले उद्योग गरे सिफारिस दिएको, यसलाई 2 मा गरी पाऊँ भनेर। त्यही हुनाले अभिभावकहरू त्यहाँ चाहिँ आज गएका हुन्।
हजुर
त्यति बुझेका छौँ हामीले, अब बाँकी के हो थाहा भएन। अब पहिला घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 भनेर आयो,
हजुर।
पछि चाहिने सच्याएर वार्ड नम्बर 3 भनेर अर्को पत्र चाहिने पठाएको थियो।
ए, त्यो कमजोरी चाहिँ माथिल्लो तहबाट भइरहेछ।
त्यो त अब माथिल्लैबाट भयो।
कल्पना पाठक। आज मात्रै भन्दा पनि म जेठको 27 गते यो स्कुलमा सरुवा भएर आएको हो होइन।
हजुर।
लगभग मेरो 85-87 दिन भएको होला आज होइन, 3 महिना पनि पुगेको छैन।
ए हजुर।
अनि नगरपालिकाले दिएको यो विज्ञापनमा, यो छनौटमा मैले विज्ञापन उसमा आवेदन दिएको र त्यसमा छनौटमा परेर अब प्रमा 14 गते मलाई नियुक्ति दिएर पठाएको नगरपालिकाले।
दिनुभयो।
अब कस्तो भयो भने 2 नम्बर लेखेर आयो होइन, त्यो हामी 25, 26, 27 जना कतिजना त्यो दिन हामी नियुक्ति लिने प्रहरू सबै हामी, अनि 4-5 जना वडाको के अरे अध्यक्षहरू, मेयर साहब होइन, अनि प्रशासक हाम्रो के खगेन्द्र सिंह सर, सबै हाम्रो त्यही हलमै हुनुहुन्थ्यो नगरपालिका हलमा।
हजुर
अनि 2 नम्बर भयो हुँदा बित्तिकै मैले के सोधेँ भने कसरी भयो 2 नम्बर भने मैले, त्यहाँ आजसम्म 3 थियो 2 कसरी भयो भन्दाखेरि के भन्नुभयो भने 3 नम्बर वडाले यो सच्याइ पाऊँ भनेर 2 नम्बर सारी पाऊँ भनेर निवेदन दिएको हो वडा समितिले, र कार्यपालिकाले निर्णय गरेको हुनाले हामीले 2 नम्बर लेख्यौँ भनेर सरले त्यो भन्नुभयो। अनि मैले मेयर साहबलाई बाहिर निस्केपछि के भन्यो भने हामीलाई त्यो 2 नम्बरमा सरेको हो भने आधिकारिक पत्र चाहिँ पठाइदिनु होला, स्कुलमा काम गर्न सजिलो हुन्छ भनेर मैले त्यति जानकारी चाहिँ गराएर आएको हो। सिंह सरलाई पनि मैले जानकारी गराएँ, भोलिपल्ट फेरि त्यो बुझाउनु थियो, यो के अरे सम्झौता करारहरू बुझाउनु थियो। मैले यो मलाई पत्र तुरुन्तै चाहिन्छ, स्कुलमा काम गर्नलाई सजिलो हुन्छ, सम्पूर्ण कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ, हामीलाई आधिकारिक पत्र पठाइदिनु होला भनेको हो। अनि आज मैले बिहान फोन गरेँ, अब यहाँ के हामीलाई 2 को आधिकारिक पत्र पठाइदिनुहोस् कि मेरो नियुक्ति सच्याइदिनुहोस् भन्दाखेरि उहाँहरूले नियुक्ति सच्याएर यहाँ सबै समितिहरूको अगाडि मैले फोन गरेको हो। अनि नियुक्ति सच्याएर पठाउने, अनि जब जहिले पत्र आउँछ तपाईँहरूलाई 2 नम्बर भनेर त्यसपछि अगाडि बढाउनु होला काम भनेर मलाई त्यहाँबाट खबर त्यही। हिजो अस्ति नै मैले उही दिन पनि मलाई आधिकारिक पत्र चाहिन्छ है, स्कुलमा काम गर्नुपर्छ, नयाँ प्रभाव भएर जानुपर्ने होइन, अब प्रभाव हुँदैको दिन मलाई 2 नम्बर लेखेर दिएको छ, मलाई यो आधिकारिक पत्र चाहिँ पठाउनु होला, कसरी काम गर्ने त अगाडि? अब पदेन बोलाउनु पऱ्यो, 2लाई बोलाउने कि 3लाई बोलाउने त? 2 भइसकेपछि 2लाई बोलाउनु पऱ्यो। अब उसले त हामीलाई के गर्नु पऱ्यो भने जानकारी दिनु पऱ्यो भनेर मैले मेयर साहबलाई भनेको छु, खगेन्द्र सिंह सरलाई मैले दुवैजनालाई भनेर गरेको। अनि आज चाहिँ उहाँले के भन्नुभयो भने मैले बिहान फोन गरेँ, के गर्ने त हामीले आधिकारिक कुनलाई मानौँ त, 2लाई मानौँ कि 3लाई मानौँ भन्दाखेरि कि नगरपालिकाको पत्र पठाइदिनुहोस् 2मा सरेको हो कि नियुक्ति सच्याउनुहोस् भन्दाखेरि उहाँहरूले नियुक्ति सच्याएर पठाइदिनु भयो।
आज मात्रै पठाउनु भयो।
आज मात्रै पठाउनु भएको बिहान।
होइन, हामीले विवाद सिर्जना गरे होइन। अहिले जुन विद्यालयको सरहरूले कुरा गर्नु, समैजी आधारभूत विद्यालय चाहिँ जुरपानीको विषय सरले कुरा कोट्याउँदै हुनुहुन्छ। समैजी आधारभूत विद्यालय जुरपानी चाहिँ भूगोलका हिसाबले सम्पूर्ण चाहिँ त्यहाँको चाहिँ विद्यालयको चर्चेको सम्पूर्ण जमिन चाहिँ 2 नम्बर वडामा पर्छ। तर पहिलेदेखि चाहिँ त्यसको ठेगानामा चाहिँ वार्ड नम्बर 3 भनेर कायम भएको छ हैन। त्यो भइराखेकै अवस्थामा चाहिँ चलिराखेकै थियो। जब त्यहाँको एकचोटि चाहिँ अस्ति कार्यपालिका बैठकमा चाहिँ भूगोलका हिसाबले चाहिँ सम्पूर्ण भूगोल चाहिँ विद्यालयले चर्चेको सम्पूर्ण भूगोल चाहिँ 2 नम्बरमा पर्छ, ठेगाना 3 नम्बरमा छ भोलि वडाले लगानी गर्नुपर्दा 3 नम्बरले कसरी लगानी गर्ने थियो अहिलेसम्म, तर त्यो कुरा क्वेसन उठ्यो त्यहाँ। उठेपछि भोलि चाहिँ कानुनी रूपमा चाहिँ त्यो के हुन्छ भन्दाखेरि त्यो अहिले जग्गा ओह्रको परको काटेर ओह्रो गरेको होइन, जे छ उही अवस्थालाई चाहिँ मध्यनजर गरेर त्यो विद्यालय सम्पूर्ण चर्चको जमिन चाहिँ सम्पूर्ण रूपमा चाहिँ 2 नम्बरमै पर्छ, ठेगाना चाहिँ त्यसको 3 नम्बर भएको थियो। त्यो भएको कारणले चाहिँ कार्यपालिकामा दुईटै वडाका वडा अध्यक्षज्यूहरूले चाहिँ निर्णय गरेर चाहिँ पठाएर यहाँ चाहिँ के अरे यो विद्यालयलाई चाहिँ 2 नम्बर 3 नम्बरको अध्यक्षज्यूले चाहिँ के अरे 2मा कायम गरी पाऊँ भनेर चाहिँ दिइसकेपछि वडा अध्यक्ष 2कोले पनि हुन्छ, भूगोल मेरैमा पर्छ, मैले एक्सेप्ट गर्न मलाई समस्या छैन भनिसकेपछि हामीले 2 नम्बर भनेर कायम गरे हो। र त्यो पत्र हामीले चाहिँ पत्र होइन कि नियुक्तिमा हामीले नियुक्ति पत्रमा चाहिँ प्रभुको नियुक्ति पत्रमा 2 नम्बर भनेर पठायौँ। तर अस्तिदेखि चाहिँ यो विषय जब त्यहाँ गयो त्यसपछि चाहिँ हाम्रो विद्यालय कसरी 2मा गयो भन्ने त्यहाँको स्थानीयले चाहिँ आवाज उठाए। आवाज उठाइसकेपछि आज मेयर साहबसँग हामीले बसेर चाहिँ यसो यसो भएछ भनेपछि ठिक छ त त्यहाँकै पब्लिकहरूसँग गएर यथार्थ अवस्था नबुझेर चाहिँ विवाद भएको हुनसक्छ। अस्तिकै मितिमा चाहिँ हामीले फेरि 3 नम्बरै कायम गरेर पठाइदियौँ, केही बिग्रेन। त्यो किनभने नि भूगोल सर्ने होइन, जे छ यथावतै रहने हो। मात्र चाहिँ हाम्रो र हाम्रो विद्यालय हाम्रो ठेगानाको विद्यालय किन पारी ठेगाना सार्यो भन्ने मात्र विवाद हो, अरू कुनै विवाद होइन। त्यो भएर उहाँहरूसँगै बसेर उहाँहरूसँगै चाहिँ सबै कुरा प्रष्ट गरेर त्यो विद्यालयको ठेगाना 2मा सारौँला भनेको कारणले हामीले चाहिँ 3 नै कायम गरेर पठाएको हो, त्यसमा कुनै विवाद छैन।